हेलो साथीहरु नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। साथीहरु यो भिडियोमा चाहिँ आज हामी स्क्रिन सेयरको बारेमा जान्नेछौँ। जबकि तपाईको मोबाइलमा कुनै पनि सेटिङहरू बिग्रियो, कुनै पनि समस्या पर्यो भने चाहिँ तपाईले यो स्क्रिन सेयरिङको मार्फत कसै जान्ने मान्छेलाई देखाएर चाहिँ तपाईले एकदम सजिलो तरिकाले आफ्नो सेटिङहरू बनाउन सक्नुहुन्छ। यदि हामीले हाम्रो मोबाइलको स्क्रिन कसैलाई सेयर गर्यौँ भने, कसैलाई देखायौँ भने हाम्रो मोबाइल ह्याक हुँदैन, तपाईको मनमा लागेको होला साथीहरू। साथीहरू यो तरिकाले स्क्रिन सेयर गर्नुभयो भने तपाईको हातमा कन्ट्रोल हुन्छ, ह्याक भन्ने यसमा छैन। साथीहरू यो तरिकाले स्क्रिन सेयर गर्नुभयो भने म ग्यारेन्टी दिन सक्छु तपाईको मोबाइल ह्याक हुँदैन, किनकि यसमा तपाईले स्क्रिन सेयर गर्नुभयो भने कन्ट्रोल तपाईकै हातमा हुनेछ, साथीले अराउन र हेर्न बाहेक केही गर्न सक्दैन। यो कसरी जान्नका लागि चाहिँ साथीहरू यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यो भिडियो हेर्नुभन्दा पहिला साथीहरू यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नुहोला साथीहरू, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै यस्तै जानकारी भिडियो तपाईबाट छुट्ने छैन। साथीहरू हामी मेसेन्जरको थ्रुबाट स्क्रिन सेयर गरेर चाहिँ हाम्रो मोबाइलमा कुनै पनि समस्या परेको एकदमै सजिलो तरिकाले बनाउन सक्छौँ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको घरमा तपाईँको श्रीमतीको कुनै पनि समस्या पर्यो भने, मोबाइलमा समस्या पर्यो भने यही विधिले तपाईँले बनाउन सक्नुहुन्छ। तर इन्टरनेट चाहिँ अलिक स्पिड हुनुपर्ने हुन्छ साथीहरू, तपाईँले एकदमै सजिलो तरिकाले चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ।
साथीहरू यदि तपाईँको मोबाइलमा कुनै पनि प्रब्लम, कुनै पनि समस्या पर्यो भने तपाईँले चाहिँ मेसेन्जरको थ्रुबाट एकदमै स्क्रिन सेयर गरेर एकदमै सजिलो तरिकाले चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ साथीलाई, र त्यो साथीले तपाईँलाई जान्ने साथी छ भने चाहिँ त्यो साथीले तपाईँलाई यो गर त्यो गर भनेर चाहिँ सम्झाउन एकदम सजिलो तरिकाले सम्झाउन सक्छ। र साथीहरू यसमा तपाईँलाई के हुन्छ भने यहाँनिर मसँग दुईवटा फोन छ, आज म स्क्रिन सेयर गरेर देखाउँछु त्यो बिना सफ्टवेयर। यो तपाईँ मेसेन्जरबाट चाहिँ एकदम सजिलो तरिकाले चाहिँ हामी स्क्रिन सेयर गरेर देखाउन सक्छौँ। तपाईँको मनमा लाग्छ होला यो हाम्रो स्क्रिन कनेक्ट गर्दाखेरि ह्याक हुन्छ भन्ने, तर त्यो ह्याक भनेको कदापि हुँदैन। यो जुन कि तपाईँले सेयर गर्नुभयो भने तपाईँको हातमा कन्ट्रोल हुन्छ, साथीले त बास सिकाउने र हेर्ने र बाहेक त्योभन्दा अरू केही हुँदैन। यसमा ह्याक हुँदै हुँदैन, ह्याक भन्ने कुराहरू यसमा छैन। तपाईँ डिस्कनेक्ट भइसकेपछि पनि तपाईँको केही ह्याक हुँदैन। जस्तै तर यो स्क्रिन सेयर गर्दाखेरि चाहिँ साथीहरू तपाईँसँग फेसबुकमा एड हुनुपर्छ, या फेसबुकमा एड छैन भने चाहिँ तपाईँले फेसबुकबाट कल गर्नुपर्ने हुन्छ, त्यो साथीसँगलाई एकचोटि मेसेज पठाएर चाहिँ कल गर्नुपर्ने हुन्छ, भिडियो कल गर्नुपर्ने हुन्छ। भिडियो कल गरिसकेपछि हामीले स्क्रिन सेयर गरेर देखाउन सक्छौँ। कसरी त्यो म बताउने छु। र अर्को कुरा के जोड्न चाहेँ भने साथीहरू यो चाहिँ एकदमै तपाईँको यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको वाइफको मोबाइल कुनै पनि खराब भयो भने, बिग्रियो भने, सेटिङ छेडछाडी कतै केही बिग्रियो भने चाहिँ यसरी तपाईँलाई एकदमै सजिलो तरिकाले तपाईँलाई आफ्नो श्रीमतीलाई बताउन सक्नुहुन्छ। र कसरी म गर्न गइरहेको छु यहाँ तपाईँले ध्यान दिएर हेर्नुहोला। त्यसको लागि दुइटै मोबाइलमा कनेक्ट डाटा हुनुपर्ने हुन्छ र दुइटै मोबाइलमा फेसबुक कनेक्ट हुनुपर्छ। यदि कनेक्ट छैन भने पनि तपाईँले त्यो फेसबुकसँग कुरा गरेको हुनुपर्छ, तपाईँले भिडियो कल गर्नुपर्ने हुन्छ। र म सुरु गर्न गएँ। जस्तै यो मेरो ओप्पोको फोन हो, जस्तै यो मेरो स्यामसङको फोन हो। यदि हामी कुनै पनि सेटमा हामीले यो गर्न सक्छौँ र एकदम इजी तरिकाले गर्न सक्छौँ। कसरी म बताउँछु। म पहिला यताबाट गर्छु र यताको स्क्रिन हेर्छु, यसको स्क्रिन यहाँ लिएर आउँछु र पहिला कल गरेँ, मैले मेसेन्जर ओपन गरेँ। मेसेन्जर ओपन गरेँ, ओपन गरिसकेपछि यो मेरो यसमा चाहिँ क्रिस बहादुर थापा छ, यसमा चाहिँ फेसबुकको आइडी। यसलाई चाहिँ म कसरी भन्ने म तपाईँलाई बताउनु। जस्ट मैले कल गर्नुपर्ने छ, भिडियो कल गर्नुपर्ने छ। जस्ट मैले भिडियो कललाई टच गरेँ। भिडियो कललाई टच गरिसकेपछि यहाँनिर फोन आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँबाट रिसिभ गर्नुपर्ने हुन्छ। यहाँ मेरो दिलबहादुर लिम्बूको यहाँ फेसबुक आइरहेको छ, यसलाई मैले कललाई रिसिभ गरेँ। कललाई रिसिभ गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ त साथीहरू, हाम्रो कनेक्ट भइसकेको छ फेसबुक रे सरी भिडियो कलमा कनेक्ट भइसकेको छु। अब हामीले स्क्रिन कसरी सेयर गर्ने यहाँनिर म तपाईँलाई बताउँछु थोरै। अब यस्तो खण्डमा तपाईँले यो तपाईँको श्रीमतीको फोन भनौँ, जस्ट मैले यसलाई भोल्युम सानो गरेँ, आवाज थोरै डिस्टर्ब भयो जस्तो लाग्यो। अब यहाँ हेर्नु साथीहरू, यो तपाईँको फोन भयो, यो तपाईँको श्रीमतीको फोन भयो भनौँ, एक्जाम्पल मैले माने होइन। अब तपाईँको श्रीमतीको यसमा प्रब्लम परेको छ भने चाहिँ तपाईँको यताबाट चाहिँ गर्नुपर्ने हुन्छ। जस्ट यताबाट के गर्ने, यसलाई सिलेक्ट गरिदिनु होला, यसलाई माथि सिलेक्ट गरिदिनु होला। माथि सिलेक्ट गरिसकेपछि यहाँ तपाईँलाई के आयो लास्टमा, सेयर स्क्रिन भन्ने आयो। यसलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। यसलाई टच गर्नु होला। यहाँ पनि हेर्दै गर्नु होला साथीहरू, यहाँ यो मोबाइलमा पनि हेर्दै गर्नु होला। स्टार्ट now गरिदिनु होला। स्टार्ट now गरिसकेपछि अब हामीले म्याक्सिमाइज कल गर्नुपर्ने हुन्छ। स्टप सेयरिङ गऱ्यौँ भने हाम्रो स्टप हुन्छ, तर म्याक्सिमाइज कललाई चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। म्याक्सिमाइज कललाई टच गऱ्यो भने यहाँनिर हेर्नुहोस्, यहाँको स्क्रिन यता आयो, यो मोबाइलमा आयो। अब यो मोबाइलले केही पनि गर्न सक्दैन साथीहरू, यहाँ हेर्न र अराउन बाहेक केही पनि गर्न सक्दैन। जस्तै यहाँ हेर्नु होला, यो केही गरेन। अब तपाईँले यहाँबाट कन्ट्रोल दिनुभएको छ, तपाईँको वाइफको श्रीमतीको फोन यो हो भनौँ त, या तपाईँको साथीको फोन यो हो भनौँ, तपाईँको यो यसमा गडबड छ। अब तपाईँले यसमा चाहिँ के गर्नु भने तपाईँको सेटिङ बिग्रेको छ, यहाँ हेर्नु होला, यहाँ चल्छ फेरि, यहाँ तपाईँले चलाउनु भयो भने यहाँ चल्छ है फेरि साथीहरू, याद गर्नु। तपाईँको पिक्चर यता कतै पनि राख्न सक्नुहुन्छ। र अब तपाईँको सेटिङ बिग्रियो भने तपाईँले के गर्ने त, सेटिङमै जानुपर्ने हुन्छ। सेटिङमै गएँ, सेटिङमा म गएँ, सेटिङमा गएर ओपन गरिसकेपछि अब यहाँ तपाईँले मैले यहाँ देखिरहेको छु, अलिक जान्ने मान्छेले यहाँ के गर्नुपर्ने सबै कुराहरू यहाँ मैले देखिरहेको छु। र अब म यहाँ अराउँछु, यो टच गर त्यो टच गर भन्ने कुराहरू चाहिँ म अराउँछु। र अब तपाईँले ह्याक चाहिँ कसरी, ह्याक चाहिँ कि यहाँ ह्याकमा चाहिँ हुँदैन होइन। तपाईँले यदि अब सेयर गर्नुभयो भने चाहिँ फेरि यो ह्याक हुन्छ त। जस्तै तपाईँको प्रब्लम यहाँ तपाईँले ग्यालेरीको फोटो यसरी देखाउन चाहनुभयो भने यहाँनिर देख्छ। अब यसले त डाउनलोड गरेर के गरेर स्क्रिन सेयर गरेर पनि उसले लिन सक्छ, तर तपाईँको पर्मिसन अनुसारको चेन्ज छ है। यहाँनिर तपाईँको के प्रब्लम छ तपाईँले त्यही भन्नुपर्ने हुन्छ। यदि तपाईँको फेसबुकमा प्रब्लम छ भने यो खोलेर देखाउँदा केही पनि फरक पर्दैन, किनकि साथीहरू यसले केही पनि गर्न सक्दैन। यतापट्टि हामीले स्क्रिन सेयर दिएका छौँ, उसले केही पनि गर्न सक्दैन र हामीले मात्रै गर्नुपर्ने हुन्छ। यहाँनिर जस्तै यहाँबाट दिएको छु। अब यसलाई स्टप गर्ने कसरी, यसलाई म स्टप गरेर पनि देखाउने छु। तपाईँ स्टप गर्दाखेरि एकदम तपाईँलाई साह्रै लाग्यो भने तपाईँले एकैचोटि यसरी कललाई डाइरेक्ट गरिदिँदा पनि हुन्छ। सरी, अब यहाँनिर मेसेन्जरमा जानुपर्ने हुन्छ। मैले मेसेन्जरमा गएँ, स्टप गर्न जाँदैछु साथीहरू, मेसेन्जरमा गएँ। यहाँनिर हामीले अघि कल गरेको थियौँ, सरी यहाँनिर कहाँ आएको थियो, यहाँ कल भइरहेछ। स्टप गर्न चाहिँ साथीहरू अब हामीले यहाँनिर स्टप भनिएको छ, यसलाई स्टप गर्नु होला। यहाँनिर कटिन्छ, यहाँनिर कटेर आयो, हेर्नु होला साथीहरू। अब यताको स्क्रिन यता ल्याउनु पर्यो। अब यो जस्तै तपाईँको मोबाइल तपाईँको समस्या पऱ्यो, तपाईँले यो मोबाइल मान्छेले अलिक जान्दैछ यसले बनाइदिन्छ भनेदेखि तपाईँलाई यता स्क्रिन दिनु पऱ्यो भने पनि सेम प्रोसेस हो। यहाँ हेर्नु होला साथीहरू, यसलाई स्क्रिन माथि गर्नु होला, यहाँनिर सेयर स्क्रिन आयो। जस्ट तपाईँको यसरी भिडियो कलमा बोल्नुहुन्छ, यसरी भिडियो कलमा गर्नुहुन्छ, जस्तै यताको यहाँनिर तपाईँको कोही मान्छे साथी देखाउँछ र आफू यहाँ हुनुहुन्छ, साथीलाई देखाउँदा चाहिँ अब चाहिँ हामीले स्क्रिन सेयर दिनु पऱ्यो भने यसमा माथि गर्नु होला। माथि गरेर चाहिँ यहाँ सेयर यो स्क्रिन भनिरहेको छ, यसरी सेयर दिनु होला। सेयर दिनु स्टार्ट now गरिदिनु होला। स्टार्ट now गरिसकेपछि तपाईँ म्याक्सिमाइज कलमा टच गर्नुपर्ने हुन्छ। फेरि यहाँनिर यसरी टच गरिसकेपछि अब यताको स्क्रिन यता गइसक्यो, यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिर हामीले स्क्रिन त सेयर गरेर दियौँ, तर जुन साथीलाई हामीले स्क्रिन सेयर गरेर दिएका हुन्छौँ त्यो साथीले चाहिँ यहाँ छेडखानी केही गर्न सक्दैन, यहाँनिर हेर्न र तपाईँलाई सिकाउन बाहेक केही पनि गर्न सक्दैन। हामीले कन्ट्रोल गर्ने भनेको हामी नै हुन्छौँ। जब तपाईँले स्क्रिन सेयर दिनुहुन्छ तर दिनुहुन्छ र कन्ट्रोल चाहिँ तपाईँबाटै हुन्छ है साथीहरू, यहाँनिर ध्यान दिएर हेर्नु। ल जस्तै यहाँनिर तपाईँले मैले देखाइसकेको छु, यहाँनिर जस्ट मैले यसलाई यसो गरेँ। अब तपाईँको सेटिङ बिग्रियो भने यहाँ तपाईँले सेटिङमा टच गर्नुहुन्छ, यहाँनिर हेर्दै जानु होला, यहाँनिर खुलिरहेछ। अब तपाईँले यहाँबाट मैले जस्तै यसलाई एरोप्लेन मोडलाई टच गर्छु म यताबाट, सरी यसलाई गर्दिनँ, केलाई गर्छु भने यहाँ कुनै पनि एउटा चिजलाई गर्छु, डिस्प्ले एन्ड ब्राइटनेसलाई टच गर्छु। यहाँनिर यताबाट पनि जान्छ, त्यही हेर्न सकिन्छ। र अब तपाईँले यो मोबाइलबाट यता स्क्रिन दिनुभएको छ, तर अब यहाँबाट चाहिँ कुनै पनि हेर्नु होला साथीहरू, कुनै पनि यहाँबाट कन्ट्रोल हुँदैन र त्यही भएर ह्याक चाहिँ हुँदैन साथीहरू, ह्याक चाहिँ हुँदैन साथीहरू। यो एकदमै राम्रो ट्रिक छ, यो युज गर्नु होला। कसै कुनै पनि प्रब्लम पऱ्यो भने तपाईँले यो गर्नु अनिवार्य छ, तपाईँलाई थाहा छैन भने। र अब हामीले कन्ट्रोल यसरी गरिरहेछौँ, कन्ट्रोल गरिसकेपछि हामी अब के गर्छौँ त, अब डिस्कनेक्ट गर्छौँ यहाँनिर पनि। अब डिस्कनेक्ट गर्दाखेरि तपाईँ डाइरेक्ट कल काटिदिँदा पनि केही फरक पर्दैन, यसरी कल काटिदिनु होला। अब हाम्रो यहाँ डिस्कनेक्ट भएर जान्छ, यहाँनिर तपाईँले देखिसक्नुभयो, यहाँनिर डिस्कनेक्ट भएर जान्छ। साथीहरू यो भिडियोमा यति नै। कस्तो लाग्यो यो भिडियो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।